यतिखेर हाम्रो सम्पर्कमा चाहिँ नेपाली काँग्रेसका महामन्त्री गुरुराज घिमिरे प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। महामन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, नमस्कार हजुर।
महामन्त्रीज्यू, तपाईँलाई निर्वाचन आयोगले मान्यता दियो, नेपाली काँग्रेसको बहुमत महाधिवेशन प्रतिनिधिहरूले जसरी चाहिँ हस्ताक्षर गरेका थिए त्यही अनुसारको निर्णय आयो, यसमा तपाईँ के भन्नुहुन्छ?
यो वास्तवमा विधिको शासन र पार्टीको वैधानिक चाहिँ प्रबन्धलाई अक्षुण्ण राख्ने, त्यसलाई अभ्यासमा स्थापित गर्ने हामीले ऐतिहासिक काम गरेका थियौँ। त्यसलाई चाहिँ निर्वाचन आयोगले कबुल गर्यो। यो चाहिँ वास्तवमा विधिको शासनको जीत हो।
महामन्त्रीज्यू, तपाईँको आवाज अलिकति क्लियर भइरहेको छैन, दर्शकलाई के बताइदिनुहोस् भने अब नेपाली काँग्रेसलाई कसरी मिलाएर लैजानुहुन्छ? तपाईँहरूको टाउकोमा चाहिँ एउटा जिम्मेवारी थपियो।
नेपाली काँग्रेस सबैको हो। यहाँ नेपाली काँग्रेसमा काम गरिरहेका कुनै पनि सदस्यले अब पक्ष विपक्षमा बाँडिएका हिजोसम्म कसैले चिन्ता लिनु पर्दैन। यो पार्टी सबैको साझा पार्टी हो। योगदान अनुसार, क्षमता अनुसार सबैको हामी मूल्याङ्कन गर्छौँ। यसलाई साझा घर बनाउँछौँ। यसलाई चाहिँ आफ्नो निजी मामला, घरेलु मामला बनाउने एउटा प्रवृत्ति थियो पार्टीभित्र। त्यही प्रवृत्तिको निम्ति हामीले लामो लडाइँ, पेचिलो लडाइँ लडेका थियौँ। अब यो साझा घर भयो, यो अब बीपीको काङ्ग्रेस भयो, यो प्रजातान्त्रिक मूल्य मान्यतामा चल्ने काङ्ग्रेस पार्टी भयो। यो अब सबैको साझा घर भयो, त्यो रूपमा हामी स्थापित भयौँ।
जस्तो अब एउटा कुरा के छ भने पूर्व उपसभापति पूर्णबहादुर खड्काले अघि निर्वाचन आयोगको बाहिर गएर यदि नेपाली काँग्रेसको मान्यता हामीले पाएनौँ भने आन्दोलन गर्छौँ, त्यसै आन्दोलन हुन्छ भन्ने खालको पनि प्रतिक्रिया दिनुभएको थियो। अब यो बिचमा तपाईँहरूलाई अलिकति कठिन परिस्थितिको सामना कसरी गर्नुहुन्छ?
होइन, अब उहाँले कसरी भन्नुभयो, उहाँ जस्तो सिनियर नेता, लामो सङ्घर्षबाट चाहिँ पार्टीको उपसभापति भइसकेको व्यक्तिले कसरी त्यस्तो कुरा भन्नुभयो मलाई थाहा छैन। कुनै पनि संवैधानिक आयोगलाई हामी कसैले पनि चाहिँ धम्क्याउनु हुँदैन र संवैधानिक आयोगले गरेको निर्णयलाई हामीले आत्मसात गर्नुपर्छ। हामीले कहिले पनि निर्वाचन आयोगमा दुई पटक जाँदा हामीले त्यस्तो चाहिँ गरिकन निर्वाचन आयोगलाई भनेनौँ, बाहिर बस्दा पनि हामीले भनेनौँ। हामीले विनम्रतापूर्वक आग्रह गऱ्यौँ र न्यायपूर्ण हिसाबले निर्णय गर्नु। नेपाली काँग्रेसको विधानको व्यवस्था अनुसार हामीले काम गरेका छौँ। नेपालको संविधानको मर्म, अदालतका व्याख्या र फैसलाहरू, अन्तर्राष्ट्रिय नजिरहरू, अरू देशका नजिरहरू हेरेर निर्णय दिनु होला भनेर विनम्रतापूर्वक हामीले चाहिँ निर्वाचन आयोगलाई हामीले भनेका थियौँ। त्यही मुताबिक हामीलाई चाहिने सबै प्रमाणहरू हेरेर, आधारहरू हेरेर, विशेष महाधिवेशन सम्पन्न गर्ने हामीले अवलम्बन गरेको पद्धतिलाई हेरेर निर्वाचन आयोगले न्यायपूर्ण निर्णय दिएको छ। हामी आभार प्रकट गर्दछौँ।
कसरी मिलाउनुहुन्छ काँग्रेसलाई? अब सभापति शेरबहादुर देउवा, तपाईँका पूर्व सभापतिहरूदेखि लिएर धेरै नेताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मिलाउन कसरी सक्नुहुन्छ?
सबैका लागि ढोका खुला छ, सबैका लागि ढोका छ।
फागुन 21 गते निर्वाचन तोकिएको छ, टिकट वितरणदेखि लिएर हरेक कुराहरू छ।
हामी मिलाउँछौँ, सबैलाई आह्वान गर्छौँ। सानेपा हामी सबैको हो, सानेपामा कसैका लागि ढोका बन्द छैन। निवर्तमान सभापति, निवर्तमान उपसभापति, पुरानो कार्यसमिति सबैलाई हामी चाहिँ आफ्नो घरमा बसेर सल्लाह गरेर नेपाली काँग्रेसलाई फागुन 21 गतेको निर्वाचनमा चाहिँ ठुलो सङ्ख्यामा जिताउनका निम्ति चाहिँ हामी सबै लागौँ भनेर हामी आग्रह गर्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना।